सरकारले थालेको स्वास्थ्य बीमा कार्यक्रम विभिन्न जिल्लामा लागू भएको छ। स्वास्थ्य बीमा कार्यक्रम लागू गरेपछि हाल धेरैले स्वास्थ्य बीमा गर्दै आएका छन् र सरकारको पनि सबै व्यक्तिको स्वास्थ्य बीमा गर्ने लक्ष्य छ। कतिपय जिल्लामा सुरु भइसकेको भए पनि सबै जिल्लामा भने यही आर्थिक वर्षभित्र कार्यक्रम पुर्याउने नेपाल सरकारको उद्देश्य छ।
यो कस्तो छ भने हाम्रो चाहिँ 2072 साल चैत्र 25 गते कोइलाली जिल्लाबाट पाइलोटिङ भएर चाहिँ सुरु भएको कार्यक्रम हो। त्यसपछि पाइलोटिङको लगत्तै यो बागलुङ र इलाममा पनि यो कार्यक्रम सञ्चालनमा आयो। अब आजका दिनमा आइपुग्दा अस्ति मात्रै मैले लगभग तपाईँ 3-4 दिन अगाडि काभ्रे जिल्लामा पनि यो कार्यक्रमको शुभारम्भ गरेर आएँ। काभ्रे लगायत अहिलेसम्म हामीले 48 जिल्लामा यो कार्यक्रमको चाहिँ विस्तार भइसकेको अवस्था छ र यस बिचमा हामीले अहिलेसम्म चाहिँ 471 पालिकामा पनि हामी पुगिसकेका छौँ। र जनसङ्ख्याको अब हिसाबले कुरो गर्दा अब हामीले अहिलेसम्म क्युमुलेटिभ रूपमा हामीले भन्दाखेरि लगभग 22 लाख चाहिँ जनसङ्ख्यालाई हामीले चाहिँ कभर गरिसकेका छौँ।
परिचय पत्रको आधारमा बीमा गरिएका सदस्यहरूले सरकारले तोकेको अस्पतालबाट 1 लाखसम्मको निशुल्क स्वास्थ्य उपचार सेवा प्राप्त गर्न सकिन्छ। स्वास्थ्य बीमा गर्न 5 सदस्य भएको परिवारले फारम भर्दा वार्षिक 2500 रुपियाँ प्रिमियम तिर्नुपर्छ। नवीकरण गर्न पनि त्यति नै रकम तिर्नुपर्छ। 5 भन्दा बढी परिवारका सदस्य भए प्रति सदस्य 450 रुपियाँ थप तिर्नुपर्छ। बीमा रकम तिर्न नसक्ने विपन्न वर्गको हकमा भने सरकारले नै बीमा रकम बापतको शुल्क तिरिदिने व्यवस्था रहेको छ। सरकारले अति विपन्न नागरिकलाई 100%, विपन्नलाई 75% र गरिबीको रेखामुनि रहेका नागरिकलाई 50% दरले बीमा रकम बापतको शुल्क तिरिदिने व्यवस्था छ।
यो चाहिँ हाम्रो चाहिँ पारिवारिक एउटा चाहिँ प्रणालीमा आधारित कार्यक्रम भएको हुनाले 5 जनासम्मको परिवारलाई एउटा इकाइ मानिन्छ र एउटा चाहिँ तपाईँको फ्यामिलीको परिवारको इन्सुरेन्स एउटा छुट्टै हुन्छ र त्यो परिवारमा यदि हाम्रो चाहिँ ज्येष्ठ नागरिकहरू पनि हुनुहुन्छ भने उहाँहरू 70 वर्षभन्दा माथिको ज्येष्ठ नागरिक हुनुहुन्छ भने उहाँहरूको चाहिँ छुट्टै बिमा पनि हुन्छ, परिवारको अंश पनि हुनुहुन्छ, उहाँ छुट्टै बिमा पनि हुन्छ। र अनि त्यो बिमा गरिसकेपछि फोटोसोटो खिच्ने यताउति गर्ने हाम्रो केन्द्रीय तपाईँको डाटा सिस्टममा प्रणालीमा त पठाइदिने। अनि त्यो भइसकेपछि अनि उहाँहरूले कार्ड प्राप्त गर्नुहुन्छ। त्यो कार्ड प्राप्त गरिसकेपछि त्यसको एक्टिभेसन टाइम हुन्छ, केही अवधि ग्याप हुन्छ, 1-1.5 महिनाको ग्याप। त्यसपछि उहाँहरूले आफूले रोजेको स्वास्थ्य संस्थाहरू प्रथम सेवा बिन्दु भनेर कसलाई रोज्नु भएको छ त्यहाँबाट उहाँहरूले चाहिँ सेवा लिन सुरु गर्नुहुन्छ।
सामाजिक स्वास्थ्य सुरक्षा कार्यक्रम अन्तर्गत बीमा गर्ने कुनै पनि व्यक्तिले तोकिएको कुनै पनि सरकारी अस्पतालबाट ओपिडी सेवा, इमर्जेन्सी, ल्याब उपचार र सामान्य अपरेसन लगायतका उपचार प्राप्त गर्न सकिन्छ। त्यस्तै सरकारले तोकेको निशुल्क औषधि प्राप्त गर्न सकिन्छ। तर व्यक्तिगत झैझगडाका कारण चोटपटक लागेमा, लागु तथा मादक पदार्थ सेवनका कारण कुनै दुर्घटनामा परी चोटपटक लागेमा, गर्भपतन गरेमा, कस्मेटिक सर्जरी गरेमा भने यो सेवा पाइँदैन।
अब यो चाहिँ कस्तो भने युनिभर्सल हेल्थ कभरेजको एउटा चाहिँ प्रिन्सिपलमा एउटा आधारित कार्यक्रम हो र यो चाहिँ अघि मैले भनिहालेँ एउटा पारिवारिक एउटा चाहिँ सिद्धान्तमा आधारित पारिवारिक बिमा योजना हो। यो चाहिँ विशुद्ध एउटा सामाजिक न्यायमा चाहिँ एउटा आधारित हुन्छ, इक्विटीको पोर्सन पनि यसमा छ र यो चाहिँ यसले अलिकति भनौँ न स्वास्थ्य सेवाको गुणस्तरलाई अलिकति उन्नत बनाउने र सबैलाई चाहिँ तपाईँको स्वास्थ्य सेवाको चाहिँ पहुँचमा चाहिँ सुलभ पहुँच दिने सबै जनताहरूलाई, त्यस्तै तपाईँको चाहिँ एउटा फाइनेन्सियल हार्डसिपलाई चाहिँ अलिकति कम गर्ने, त्यो भनेको चाहिँ आउट अफ पकेट एक्सपेन्सेस भन्छ कि अब आफ्नो चाहिँ व्यक्तिगत उसबाट चाहिँ गर्नुपर्ने जुन स्वास्थ्यमा चाहिँ गर्नुपर्ने जुन खर्च छ त्यो अहिले तपाईँ 55% भन्दा बढी छ प्रति व्यक्ति, त्यसलाई चाहिँ एउटा घटाउने र त्यस्तै अब स्वास्थ्य संस्थाहरूलाई अलिकति एकाउन्टेबल बनाउने जस्ता चाहिँ उद्देश्यहरू लिएर चाहिँ यो कार्यक्रम सञ्चालन गरेको हुनाले यो अरूभन्दा टोटल्ली फरक छ।
विश्वमा यो बीमाको विकास धेरै अगाडिदेखि भए पनि नेपालमा भने 2040 सालतिरबाट मात्रै स्वास्थ्य बीमा सुरु भएको हो। सुरुमा संस्थागत स्वास्थ्य बीमा गरिन्थ्यो। स्वास्थ्य बीमा गरेपछि बिरामी पर्दा वा चोटपटक लाग्दा उपचार खर्च बीमा मार्फत पाइन्छ। वार्षिक रूपमा 2500 तिरेपछि परिवारका सदस्यले 1 लाखसम्म उपचार खर्च पाइन्छ।
संस्थागत रूपमा पनि त्यसरी आएका छन्, तिनीहरू यसमा अलिकति भिन्नता छ। अब यो चाहिँ कस्तो भिन्नता छ भन्नुहुन्छ भने हामीले चाहिँ कसैको पनि एउटा स्वास्थ्य स्थितिको कसैको शारीरिक अवस्थाको आधारमा कसैलाई भेदभाव गर्दैनौँ, उमेर र वर्ण जात जाति इत्यादिको लिङ्गको आधारमा हामी कसैलाई भेदभाव गर्दैनौँ। निस्वार्थ रूपमा सबैलाई चाहिँ हामी यो चाहिँ बिमा योजनाभित्र आबद्ध गर्छौँ र त्यसमा चाहिँ सबैलाई लिने भनेको एक समान हुन्छ, तिर्न नसक्नेलाई हामी पैसा लिँदैनौँ, तिर्न सक्नेमा पनि 70 भन्दा माथिकाले लिँदैनौँ। MDR TB, leprosy, HIV AIDS इत्यादिका परिवारलाई पनि हामी लिँदैनौँ। महिला स्वास्थ्य स्वयंसेविकाको लागि पनि हामी लिँदैनौँ, तर अरूले चाहिँ सबैसँग लिएर गर्छन्।
स्वास्थ्य सेवामा पहुँच अभिवृद्धि गरी सदस्यता विस्तार गर्नु सबैभन्दा चुनौतीपूर्ण छ। सेवा प्रदायक संस्था, प्रथम सेवा केन्द्र र रेफरल अस्पतालको जनशक्ति, भौतिक पूर्वाधार तथा उपकरणको व्यवस्थापन प्रभावकारी हुन नसक्दा बिमितले लिने सेवामा कम गुणस्तरको आभास हुन गई वितृष्णा बढ्न सक्नेतर्फ स्वास्थ्य बीमा बोर्ड एवं सरकारले विशेष सतर्कता अपनाउनु पर्ने देखिन्छ। साथसाथै पूर्वाधार तथा उपकरण एवं जनशक्ति बीच तालमेल गराई निरन्तर सेवा प्रदान गर्नु झनै चुनौतीपूर्ण देखिन्छ।
साँच्चै भन्नुहुन्छ भने अब हाम्रो चाहिँ जुन टार्गेट हो, टार्गेट चाहिँ जस्तो पपुलेसनलाई हामीले टार्गेट गर्ने विगतको जुन चलन थियो त्यसलाई दृष्टिगत गर्दा अहिलेसम्म हामीले लगभग 40% पुगिसक्नुपर्ने भन्ने कुरा आउँछ। यो वास्तवमा कस्तो हुन्छ भन्नुहुन्छ भने जनसङ्ख्यालाई टार्गेट गर्ने भन्ने कुरो चाहिँ यो कठिन कुरो हो, हेर्नु यो त्यति सहज छैन। अब हामीले चाहिँ अहिले जिल्ला र स्थानीय तहलाई हामीले टार्गेट गरेर यो कार्यक्रम अगाडि बढाएको छौँ। एकपटक तपाईँको जिल्लामा र स्थानीय तहमा यो कार्यक्रम पुगिसकेपछि के हुन्छ त भन्दाखेरि सर्वसाधारण बिमितहरूले पनि पहिला सेवाको गुणस्तर हेर्छन्, सेवाको एक्सेस हेर्छन्, कति सहज छ, कति सहज तरिकाले चाहिँ सेवा पाउन सकिन्छ, त्यहाँ चाहिँ चिकित्सकहरूको उपलब्धता कस्तो छ, स्वास्थ्य सेवाको पूर्वाधार कस्तो छ, त्यस्तै अब ल्याब कस्तो छ, फार्मेसीमा चाहिँ औषधि छ कि छैन, यावत यस्ता कुराहरू सबै हेर्ने भएको हुनाले अब त्यसकारण के छ भने मान्छेलाई जबरजस्ती अब हामीले तानेर ल्याउन सकिन्न। हुन त के छ भने यसले सबैको चाहिँ बिमा हुनुपर्छ भनेर कानुनमा त्यो व्यवस्था भए तापनि हामीले जबरजस्ती तानेर ल्याउन त सकिन्न। ती सब कुराहरू हेरेर मात्रै जाने। र अहिले चाहिँ यो 3.5 वर्षको दौरानमा हामीले धेरै कुराहरू हासिल त गरेका छौँ, तर अहिले पनि के छ भने स्वास्थ्य सेवाको एउटा जुन हिसाबको एउटा गुणस्तर हुन्छ, एउटा चाहिँ सेवाको प्रवाह र सेवाको गुणस्तरमा चाहिँ अहिले पनि धेरै सन्तोष लिने ठाउँ नभएको हुनाले पनि सर्वसाधारणको एट्र्याक्सन धेरै नभएको। तर के छ भने युनिभर्सल हेल्थ कभरेजमा जाने एउटै एउटा विकल्प भनेको यही हो।
नेपालको संविधान 2072 ले आधारभूत स्वास्थ्य सेवालाई मौलिक हकको रूपमा प्रत्याभूत गरेसँगै स्वास्थ्य सेवामा राज्यको नागरिकप्रतिको दायित्व बढेर गएको छ। सरकारी स्तरबाट सञ्चालित स्वास्थ्य बीमा कार्यक्रममा जनताको ठूलो अपेक्षा रहेको छ। त्यसैले सरकारले यस बीमा कार्यक्रमको सफलतापूर्वक कार्यान्वयन मार्फत आम सर्वसाधारण जनतालाई आधारभूत स्वास्थ्य सेवामा सहज पहुँच पुर्याउँदै निरन्तर सेवा प्रदान गरी अघि बढ्नु चुनौतीपूर्ण नै छ। सबै जिल्लामा कार्यान्वयन भएसँगै यस स्वास्थ्यको क्षेत्रमा ठूलो उपलब्धि ल्याउनेमा दुई मत नै छैन।